आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। मेडिकल कलेजमा यतिखेर फेरि पछिल्लो समय नयाँ नयाँ समस्याहरू सिर्जना भइरहेका छन् र त्यसको विभिन्न रूपबाट पटाक्षेप भइरहेको छ। विद्यार्थीहरूले मेडिकल कलेजहरूले अवैधानिक रूपमा बढी शुल्क लिएको दावी गर्दै विरोध प्रदर्शन गर्न थालेका छन् भने सरकार अथवा सरकारले यतिखेर विद्यार्थीमाथि प्रहरी लगाएर लाठी प्रहार भइरहेको छ। यो शुल्क वृद्धि किन भइरहेको छ र चिकित्सा शिक्षामा पटक पटक यस्ता खालका समस्याहरू किन आइरहन्छन् त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता ओम प्रकाश अर्याल र यसै गरी हाम्रो वीरगञ्ज ब्युरो स्टुडियोमा हुनुहुन्छ निजी मेडिकल कलेजहरूको छाता सङ्गठन Association of Private Medical and Dental College of नेपालका अध्यक्ष बसरुद्दिन अन्सारी। दुवैजनालाई म कार्यक्रममा स्वागत गर्छु एकैचोटि। ओम प्रकाशजी, बसरुद्दिनजी, तपाईँलाई पनि।
धन्यवाद।
ओमजी, तपाईँबाटै कार्यक्रम सुरु गरौँ। यो पछिल्लो समय फेरि के भइरहेको छ चिकित्सा शिक्षामा पटक पटक यस्ता खालका समस्याहरू आइरहेका छन् होइन? फेरि यो शुल्क वृद्धि, अवैधानिक रूपमा शुल्क लिएको कुरा र त्यो फिर्ता गर्नुपर्छ भनेर विद्यार्थीहरूको र अभिभावकहरूको एक खालको दबावमूलक आन्दोलन र त्यो आन्दोलनलाई दबाउनको लागि सरकार यतिखेर प्रहरी लगाएर लाठी प्रहार गरिरहेको छ ती कलिला विद्यार्थीहरूमाथि, किन?
यो चाहिँ यो विद्यार्थीहरूले अन्तिम विकल्पको रूपमा जुन अहिले आन्दोलन थाल्नुभयो, त्यो आन्दोलनबाट चाहिँ वास्तवमा एउटा संवादको ढोका खोल्ने र चाहिँ विगतमा संवाद पनि भयो उनलाई, तर त्यो सहमतिहरू जे भएको थियो कम्तीमा त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने कुरा विद्यार्थीहरूको हो। तर चाहिँ त्यसलाई पनि कार्यान्वयन नगर्ने, उल्टो चाहिँ विद्यार्थीलाई दमन गर्ने अवस्था चाहिँ आयो अहिले। अब यसले के देखिन्छ भने अब पुलिस प्रशासन भनेको त सरकार मातहतको हो, उसले चाहिँ दमन चाहिँ किन गरिरहेछ अहिले हैन? दमन चाहिँ उनीहरूलाई गर्ने होइन कि बरु चाहिँ कानुन कार्यान्वयन गर्ने क्रममा कलेजको सञ्चालकहरूलाई कानुनको दायरामा ल्याउनु पर्ने हो। उनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्ने, उनीहरूलाई चाहिँ कानुनको दायरामा नल्याउने, जबकि उनीहरूलाई एक महिनाभित्र तिमीहरूले बढी जुन फी उठाएका छौ, असुल गरेका छौ, त्यो फिर्ता गर पनि भनिसकेको छ, त्यो पनि नगर्ने र त्यो चाहिँ जुन सरकारसँग भएको सहमति कार्यान्वयन गर भनेर जसले चाहिँ आवाज उठाइरहेको छ ती विद्यार्थीमाथि दमन गर्ने गर्दाखेरि सरकारका निकायहरू कतै चाहिँ मेडिकल कलेज सञ्चालकहरूको पक्षमा त हुनुहुन्न भनेर प्रश्न गर्ने ठाउँ जन्मियो।
तर सरकार त यतिखेर के भनिराखेको छ भने बढी शुल्क फिर्ता नगरे तत्तत मेडिकल कलेजहरूको सम्बन्धन खारेज गर्छु पनि भनिराखेको छ होइन?
हैन, सम्बन्धन खारेज त धेरै परको कुरा भयो हैन। सम्बन्धन खारेजको माग चाहिँ त्यो अर्को एक्सट्रिम कुरा हो, किन भन्दा त्यसमा अब निजी मेडिकल कलेजहरू प्राय सबैले बढी बढी फी लिइरहेको छ। अब सबैको सम्बन्धन खारेज गर्ने अवस्था चाहिँ व्यवहार त अब त्यो छैन। अब जुन होइन त्यो कुरा चाहिँ सरकारले गर्नु भनेको त्यो चाहिँ फेरि अर्को मान्छेलाई भुलाउने कुरा हो होइन, त्यो कुरा होइन। खास त फी चाहिँ जे समायोजन गर्ने कुरा त एकदम सहुलियत दिएको हो नि, वास्तवमा उहाँहरूलाई त ठगी मुद्दा सजिलै चल्छ नि। ठगी मुद्दा चलाउने कुरालाई पनि थाती राखेर समायोजन गर्ने कुरा अथवा फिर्ता गर्ने, पैसा फिर्ता गर्ने भन्ने एउटा सुविधा दिँदा पनि त्यो पनि एउटा चाहिँ कार्यान्वयन हुँदैन भनेदेखि त यो चाहिँ अब यसलाई के भन्ने ल भन्नुहोस् न। अब यो त पक्षधरता लिएको कि जस्तो देखिन्छ नि।
ल अब यो के भन्ने भन्ने कुरा म बसरुद्दिन अन्सारीजीलाई सोध्छु। उहाँ हुनुहुन्छ हाम्रो वीरगञ्ज ब्युरो स्टुडियोमा हुनुहुन्छ, निजी मेडिकल कलेजहरूको छाता सङ्गठनका अध्यक्ष। बसरुद्दिनजी, पुनः स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
के भइराख्यो यतिखेर भन्नुहोस् त? चिकित्सा शिक्षामा पछिल्लो समय फेरि एक खालको समस्या हुन त यो क्रोनिक समस्या हो, पटक पटक यस्ता समस्या आइराखेको छ।
हेलो।
तपाईँहरू अब अवैधानिक रूपमा बढी शुल्क असुलेको विद्यार्थीहरू र अभिभावकहरू भनिरहनु भएको छ, उहाँहरू आन्दोलन गरिरहनु भएको छ, तपाईँहरू प्रहरी लगाएर लाठी प्रहार गरिरहनु भएको छ, विद्यार्थीलाई बन्धक बनाइरहनु भएको छ। यो तपाईँहरूको मन लाग्दी यो दादागिरी किन हो अन्सारीजी?
सही कुरा। कुरा कहाँ उठ्छ भने आखिर यो समस्या कहाँबाट उत्पन्न भयो? पहिला जरमा जाउँ न त। यहाँ माथि माथि कुरा गरेर के गर्ने? कुरा उठिरहेछ जे अवैधानिक ठगी कुरा उहाँहरू उठाउनुहुन्छ। हाम्रो भनाइ सुरुवात, यो सुरुवात कसरी भयो त? यो सुरुवात शुल्कको विवाद योभन्दा अगाडि बारम्बार सरकारले यही हाम्रो शिक्षा मन्त्रीज्यूकै पालोमा पनि एउटा आयोग बनेको थियो। तिनवटा आयोग बन्यो, एउटा माथेमा आयोग, एउटा शिवकुमार राई आयोग, एउटा खानिया आयोग। तिनटैले तिनवटा रिपोर्ट दिए। लास्ट इयर उहाँहरूले कसैलाई पनि आधार नमानिकन एकजना
ती एकैछिन एकैछिन मेरो प्रश्न सुन्नुहोस् त, तपाईँलाई म सहजीकरण गरिदिन्छु। ती यस्ता आयोगहरू सरकारले सुझाव सङ्कलन गर्नको लागि ती आयोगहरू गठन गर्ने हो।
जसमा
सरकारले गरेको निर्णयहरू तपाईँहरूले मान्नुपर्ने हुन्छ। म तपाईँलाई एउटा सरकारले गरेको एउटै मात्र निर्णय देखाउँछु। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शुल्क निर्धारण सम्बन्धमा मिति 2075 6 26 गते गरेको निर्णयको 3 नम्बरमा मुद्दाको म तपाईँलाई पढेर सुनाउँछु, हाम्रा दर्शकको लागि पनि काम लाग्छ। यो चाहिँ सरकारले स्पष्ट रूपमा तोकेको शुल्क पटक पटक तपाईँहरूले उल्लङ्घन गर्नुभएको छ। भरपाई नदिइकन विद्यार्थीसँग 13 लाखदेखि 25-20 लाखसम्म बढी लिनुभएको छ। त्यहाँ स्पष्ट रूपमा के भनिएको छ भने शैक्षिक वर्ष 2074-75 सम्म शुल्क कायम भएको र शैक्षिक वर्ष 2075-76 उपत्यकाभित्र रु 38,50,000 र उपत्यका बाहिर रु 42,45,000 एवं बीडीएसतर्फ रु 19,32,612 कायम गर्ने र शैक्षिक वर्ष 76-77 का लागि अर्को व्यवस्था गर्ने भन्ने कुरो गरेको छ। अब यो शैक्षिक वर्ष 2074-75 मा तपाईँहरूले उपत्यकाभित्र 38,50,000 र उपत्यका बाहिर 42,45,000 एमबिबिएस पढ्नको लागि यति मात्रै शुल्क त लिनु भएको छैन। त्यो त यथार्थ हो नि, होइन?
यो क्याबिनेट डिसिजन हो है, यो क्याबिनेटै डिसिजन हो।
यो त मन्त्री परिषदको निर्णयको म तपाईँलाई यो पत्र पढेर सुनाइरहेको छु अन्सारीजी, अनि यो गरे के हो भन्नुहोस् त?
कुरा सुन्नु, कुरा सुनिरहेको छु, म सुनिरहेको छु, बहुत राम्रोसँग सुनिरहेको छु। यस बारेमा बहुत हाम्रो यसमा छलफल पनि भएछ। म यो सोध्न चाहन्छु, यो 38 50 42 45 जुन कुरा उठ्यो, यसको आधार के त? किन 20 लाख भएन, 22 लाख किन भएन, 50 लाख किन भएन? तपाईँहरूले कुनै वैज्ञानिक आधार त दिनु पर्यो नि। र सरोकारवालालाई कुनै सहभागी नगराइकन यो गरेको निर्णयमा हाम्रा युनियनले, हाम्रो सङ्घले सुरुदेखि आपत्ति उठाउँदै आएको हो र सुरुमा विज्ञप्ति मार्फत हरेक निकायमा पत्रचार गर्यो जे हामीलाई यसको आधार बताइदिनुहोस्, कुन आधारले यो जुन शुल्क निर्धारण गर्नुभयो त्यो त आउनु पर्यो नि, कुनै आधारै बिना।
यो प्रश्न कसलाई सुन्नुहोस् त, मन्त्री परिषदको निर्णय हो यो अन्सारीजी। म तपाईँलाई मन्त्री परिषदको निर्णयको प्रतिलिपि यहाँ बोकेर बसिरहेको छु।
तपाईँ चाहिँ
यो प्रश्न तपाईँले कसलाई गरिरहनु भएको छ? कुन आधारमा शुल्क निर्धारण भयो भनिरहनु भएको छ? नेपाल सरकारलाई तपाईँहरूको सङ्गठन छ, छाता सङ्गठन निकै शक्तिशाली भन्नुहुन्छ आफूलाई तपाईँहरू, होइन? तपाईँहरूकै पदाधिकारीले शिक्षा मन्त्री फेरिदिन्छौँ हामी भनेको हामी सार्वजनिक अभिव्यक्तिहरू सुन्न पाइरहेका छौँ। सोध्नु सरकारलाई कलिला विद्यार्थीहरूमाथि लाठीचार्ज गर्ने, होस्टलमा बन्धक बनाउने यो गरे के हो? यो आफैमा सङ्गठित अपराध होइन भन्ने तपाईँसँग कुनै तर्क छ अन्सारीजी?
एकदम तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ यो सब मनगढन्त कहानी हो, कसैले बन्धक बनाएको छैन। आजको जुगमा कसैले बन्धक बनाउनै सक्दैन र यो जुन मनगढन्त कहानी जुन बाहिर ल्याइएको छ सरासर यसमा हाम्रो आपत्ति छ। कसैले पनि बन्धक बनाएको छैन। यदि बन्धक बनाएको भए यो उहाँहरू बाहिर कसरी निस्कन्थे? यो सब मनगढन्त कहानीमा हाम्रो कुनै यसमा त्यो सरोकार पनि छैन। यो जुन कुरा आइरहेछ हामीले यसमा बारम्बार विरोध पनि गरेका हो। अब समाचारमा हामी हेरिरहेछौँ, यहाँ मैले त दिन रात हाम्रो विरोधमा जुन षड्यन्त्र भइरहेछ, षड्यन्त्र भइरहेछ, हामी सुन्दा सुन्दा हाम्रो कान पनि पाकिसक्यो जो कुन यति ठुलो अपराध गर्यो, जबकि हामीलाई तपाईँहरूले पेपर देखाइदिन्छौँ। हामी युनिभर्सिटीबाट पाएको पेपर बाकायदा 42,45,000 र कलेज अरू शुल्क लिनु, गभर्मेन्टले 16-16 शीर्षकमा लिन पाउने, हामीले चाहिँ त्यही फलो गर्यौँ। त्यही जुन चिठी आयो त्यसैको हामीलाई डाइरेक्ट कुनै पनि मेडिकल कलेजलाई कुनै पनि सरकारी
होइन अन्सारीजी, मलाई सिधा भन्नुहोस् त, मलाई सिधा भन्नुहोस्, तपाईँहरू यो मन्त्री परिषदको निर्णय अथवा यो खालको शुल्क निर्धारण गरेको सरकारले मान्दिन भन्नुहोस् ल सिधै, त्यो हिम्मत छ?
हामीलाई जुन पनि पत्र आएछ हाम्रो युनिभर्सिटीबाट आएछ, र त्यो चाहिँ तपाईहरुलाई म देखाइदिन्छु। बकाइदा के लेखा छ भने 42,45,000 उपत्यका बाहिर र 38,50 उपत्यकाभित्र र अरूको हकमा, अरू शुल्कको हकमा कलेजले निर्धारण गर्नेछ सोही अनुसार। र जुन कुरा अहिले उठिरहेछ जे रसिद नकाटिकन पैसा लिएछ, त्यसमा सुरुदेखि हामी भनेका छौँ रसिद यदि कसैले काटेको छैन, रसिद का बिना कसैले लिएछ भने त्यसमा कारवाही गर्नुपर्छ। एसोसिएसन पनि त्यसमा कारवाही गर्छ, सरकारले पनि कारवाही गर्नुपर्छ, हामी सबै मिलेर कारवाही गर्नुपर्छ। र हामीले बकायदा रसिद काटेर राजस्व तिरेका छौँ, हामीले कहीँ पनि बेइमानी गरेका छैनौँ।
ल तपाईँलाई म कतिवटा तथ्य पेश गरौँ अन्सारीजी। तपाईँहरूले जुन ढङ्गबाट यहाँ 38,50,000 को यो परिपत्र उल्लङ्घन गर्ने, प्रत्येक विद्यार्थीसँग 60 लाखभन्दा बढी, अझ कतिपय सन्दर्भमा त जो विद्यार्थीले त्यहाँ नाम निकाल्न सकेको हुँदैन उसँग करोडौँ शुल्क असुलेको, तपाईँहरूको पढाइको गुणस्तर कस्तो छ मेडिकल कलेजको त्यो जग जाहेर छ। तपाईँले जति तर्क गरे पनि कुतर्क गरे पनि अन्सारीजी यो समस्या अहिले टटकार रूपमा आइराखेको छ। यसै कारणले तपाईँहरू भन्नुहुन्छ हामी मेडिकल कलेज चलाइरहेका छौँ, हामी सेवा गरिरहेको छौँ, तर दर्शकहरू अथवा जनताहरू अथवा मानिसहरू तपाईँहरूलाई माफिया भन्न थालेका छन्, दलाल भन्न थालेका छन्। मेडिकल सञ्चालकहरूलाई क्षमा गर्नुहोला, यो शब्द मैले यहाँ भन्न परेको छ। तर अझै पनि तपाईँहरूको आफ्नै कुतर्कमा तपाईँहरू जिद्दी गरिरहनु भएको छ। समस्याको समाधान खोजौँ त, तपाईँहरू यति पैसामा पढाउन सकिन्न भने सकिँदैन भनेर यथार्थ रूपमा भन्नुहोस्, होइन भने यो सेवामुखी व्यवसाय हो, नाफामुखी व्यवसाय होइन।
बकायदा हामी लेखेर दिएका छौँ, प्रधानमन्त्री लगायत सम्पूर्णलाई लेखेर हामी दिएका छौँ जे यतिमा हामी पढाउन सक्दैनौँ, कुनै हालतमा हामी पढाउन सक्दैनौँ। साँचो हामी बुझाइसकेका छौँ, प्रधानमन्त्रीज्यूलाई पनि बुझाइसकेका छौँ, सम्पूर्ण निकायमा जानकारी गराइसकेका छौँ, यो रेटमा हामी पढाउन सक्दैनौँ।
तपाईँहरूको विज्ञप्ति नामक धम्की सूचनाको रूपमा जारी गर्नुभएको धम्कीमा पनि म आउँछु अन्सारीजी।
किन पढाउन सक्दैनौँ? एक त
यतिखेर म अर्यालजी तपाईँ कहाँ आएँ।
सुन्नुहोस् न,
ल के भएको त?
धम्की कसैले दिएको, कसैले हामी
अन्सारीजी भन्नुहुन्छ हामीले लगानी गरेको, त्यो लगानीको प्रतिफल। अन्सारीजी म तपाईँलाई एकैछिन रोक्छु है, फेरि आउँछु म तपाईँ कहाँ।
यो चाहिँ
कसैलाई धम्की दिएका छन्।
यो चिकित्सा शिक्षा अध्ययन संस्थानले सूचना यो बकाइदा राष्ट्रिय स्तरको पत्रिकामा पटक पटक सूचना निकालेको छ उसले। त्यो सूचनामा चाहिँ यो जुन 38 50 र 42 45 को कुरा आयो, 42,45,000 को कुरा, त्यो बाहेक चाहिँ अरू लिन पाइन्न भन्ने कुरा नै फेरि यसमा पनि त्यही कुरा दोहोऱ्याएको छ। र यसले खालि लिन पाउने कुरा के छ भने थप यसमा परीक्षा शुल्क, त्यो पनि कसको भन्दा यो अध्ययन संस्थानको परीक्षा शुल्क लिन पाउँछ, थप छात्रावास शुल्क लिन पाउँछ र खाना शुल्क लिन पाउँछ। सो बाहेक अन्य कुनै पनि शीर्षकमा पैसा लिन पाउँदैन भन्ने कुरा छ। यो पनि क्लियर छ यो कुराहरू।
त्यही शुल्कमा लिँदाखेरि होइन, त्यही शुल्क लिँदाखेरि 38बाट 60 लाख पुग्यो होला नि त।
भनेपछि त्रिभुवन विश्वविद्यालयले अर्को कुनै छुट दिएको अवस्था पनि छैन उहाँहरू। होइन होइन, त्यो होइन, बिल्कुलै होइन नि, यो कुरा त अलग्गै कुरा होइन।
त्यो शुल्क त जति पनि लिन पाइयो नि त तपाईँले भनेको त्यो शुल्क।
होइन होइन, यो त्यस्तो होइन। यसको त यो छात्रावासको शुल्क, खानाको शुल्क, क्यान्टिनको खानाको शुल्क होइन, अनि परीक्षाको शुल्क त यो टियुले नै तोकिया शुल्क हो। यो कुरा होइन, यसको त सवालै छैन होइन।
त्यसो भए के गरे त मेडिकल सञ्चालकहरूले? ठगी गरे, सङ्गठित अपराध गरे, के हो?
होइन, ठगीको त मुद्दा नै अहिले विचाराधीन छ होइन। कास्की जिल्ला अदालतमा गण्डकी मेडिकल कलेजको सञ्चालकको विरुद्धमा ठगी मुद्दा विचाराधीन छ होइन, त्यो त विचाराधीन नै छ। अब अरूको सम्बन्धमा जाहेरी परेन र मुद्दा चलेन होला होइन, उहाँहरूले चाहिँ फिर्ता गर्छौँ पनि भन्नुभएको छ, बेला बेलामा त फेरि त्यहाँ चाहिँ फिर्ता गर्छौँ भनेर सहमति पनि गर्नुभएको छ नि त उहाँहरूले। यो चाहिँ खालि एउटा टाइम बाई मात्रै गरिरहेको, अल्मलाउन खोजे जस्तो मात्रै, खास उहाँहरूले खोजेको
होइन, चितवन मेडिकल कलेजले त अतिरिक्त शुल्क हामीले लिएको त्यो फिर्ता गर्दैनौँ भनेर भनिसकेको छ, कतिपय कलेजले भनिराखेको छ।
होइन। दिन्छौँ पनि भन्यो भने फेरि आजै पेपरमा चाहिँ उसले दिन्छौँ होइन, हामीले दिन्छौँ भनेको छ। किन भन्दा उहाँहरू जब यो चाहिँ फौजदारी मुद्दाको अनुसन्धान सुरु हुन्छ कि हुन्छ कि भन्न थाल्यो भने उहाँहरूले होइन दिन्छौँ भनेर टाइम बाई गरिहाल्नुहुन्छ होइन, त्यसपछि फेरि चाहिँ उहाँले टाइम चाहिँ खर्च गर्नुहुन्छ, त्यसपछि दिनुहुन्न उहाँले।
र अब सुन्नुहोस् न त, अब अन्सारीजी के भन्नुहुन्छ भने उहाँ त अब यो निजी मेडिकल कलेजको सञ्चालकहरूको छाता सङ्गठनकै अध्यक्ष हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ भने हामीले एउटा जरुरी सूचना निकालेर यो यति शुल्कमा पढाउनै सकिन्न एमबिबिएस होइन, त्यसकारण हामी यो कलेज बन्द गर्ने स्थितिमा छौँ, त्यो हाम्रो बाध्यता हो भन्नुहुन्छ।
होइन, कलेजको अब उहाँहरूको चाहिँ केही समस्याहरू छ, सकिन्न भने पनि अब त्यो चाहिँ त्यो कुरा त शुल्कको चाहिँ बारेमा पुनर्विचार त हुन्छ नि, तर त्यो कसले गर्छ भन्दा चिकित्सा शिक्षा आयोगले गर्छ। चिकित्सा शिक्षा आयोगले उसले आफ्नो स्टेक होल्डरहरूसँग बसेर गर्छ होइन। यो चाहिँ उसको पनि कलेजको पनि सुनवाई हुन्छ, विश्वविद्यालय प्रतिष्ठानहरूको पनि सुनवाई हुन्छ नि त्यसमा। त्यहाँ गएर भन्यो एकैचोटि अब चाहिँ एकैचोटि चाहिँ विज्ञप्ति निकालेर त्यो धम्की दिएर त्यसरी गर्ने चिज होइन। यो त एउटा कानुनी राज्यमा नसुहाउने कुरा भयो नि त।
तर सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि केदारभक्त माथेमाको आयोगभन्दा निजी मेडिकल कलेजहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व गराइएन भन्ने त्यस कारणले एउटा क्रोनिक समस्या रहिआयो भन्ने उहाँहरूको पनि तर्क छ नि त, होइन?
होइन, त्यो कुरा त्यसलाई चाहिँ त्यो विज्ञले बनाएको प्रतिवेदन हो होइन। त्यसमा पनि त्यो कुराहरू उहाँहरूले बुझेरै गरेको कुरा हो र त्योभन्दा धेरै अगाडि आइसक्यो नि। अहिले त हामीसँग एउटा सिस्टम नै छ नि। अहिले त हामीसँग चिकित्सा शिक्षा ऐन छ, त्यो ऐनले चाहिँ व्यवस्था गरेको छ, त्यो ऐनले चाहिँ आयोगले तोक्ने भनेर भनेको छ होइन। त्यो हुनुभन्दा अगाडि चाहिँ नेपाल सरकारले तोक्ने भन्ने कुरा, विश्वविद्यालयले तोक्ने भन्ने कुरा पनि अलरेडी थियो, त्यो कुरा छँदैछ होइन। भनेपछि यो सबै कानुनसङ्गत नै भइरहेछ नि। अब कानुनसङ्गत भइरहेको कुरामा केही कुरा चित्त बुझेन भने त्यसलाई चाहिँ त्यसको जसले चाहिँ त्यो निर्णय गर्यो त्यहीँ गएर उसले आफ्नो कुराहरू राख्ने हो नि त। बाहिर चाहिँ यसरी धम्कीपूर्ण कामहरू गर्ने त होइन नि। भोलि त्यसो भए त कुनै कलेज चित्त बुझेन भने त्यो कलेजलाई हामी चाहिँ यसो गर्छौँ उसो गर्छौँ र विध्वंसात्मक कसैले कुराहरू गर्यो भने त्यसको हामीले संरक्षण गर्छौँ र गर्दैनौँ नि, त्यो पनि गलत भन्छौँ नि हामीले त।
ल
त्यस कारणले यो चाहिँ कानुन हातमा लिने कामहरू गर्नु भएन।
ल अन्सारीजी, तपाईँहरूले एउटा जरुरी सूचना निकाल्नु भएको छ। मिति 2076 असोज 8 गते है, शैक्षिक सत्र 2076-77 सन् 2019मा एमबिबिएस र बिडिएसमा भर्ना नगर्ने बारे जरुरी सूचना।
एकदम सही,
कसका लागि यो सूचना?
ठिक हो, हामीले निकालेका हौँ। अब हाम्रो अधिवक्ता सरले जुन कुरा उठाउनुभयो, एकदम एकदम उहाँलाई म समर्थन गर्दै, उहाँले जुन कुरा उठाउनुभयो चिकित्सा शिक्षा आयोग ऐन आइसकेको छ।
कसका लागि, किन, के प्रायोजनमा निकाल्नुभयो अन्सारीजी यो?
हामीले बारम्बार यही बुन्दामा हाम्रो लडाइँ हो। चिकित्सा शिक्षा आयोग आइसक्यो, पूर्णता पाइसक्यो, उपाध्यक्ष नियुक्त भइसके, ऐन आइसक्यो, कार्यान्वयन भइसक्यो भने सायद त्यसमा बुन्दाहरूमा हजुरले हाम्रो अधिवक्ता सरले एकचोटि हेर्नु भएन, हाम्रो माग त्यही नै हो जे ऐनमा भएका व्यवस्था अनुसार हामी गरी पाऊँ, त्यसको तलमाथि नजाउँ। हामीले त्यही अनुसार माग गरेको र त्यो अनुसार नभएर म तपाईँले त्यसको डिटेल पनि भनिदिउँ। त्यहाँ क्लियर के लेखेको छ भने शुल्क निर्धारणको आधार पहिलो एक नम्बरमा आधार के बनाएछ, यो निशुल्क जुन हामी दिन्छौँ इन्फ्लेसन लागत खर्चलाई मध्यनजर राख्दै उहाँ संस्थाहरूसँग परामर्श गरी निर्धारण गर्ने। अहिले आएर सबैले लत्याई एक सालको उहाँहरूले के गर्नुभयो भने मुद्रास्फीति इन्फ्लेसनलाई जोड्नुभयो। जबकि आज हामीले पेमेन्ट लिँदाखेरि 5.5 सालको लिन्छौँ आज। तैपनि हामीले भन्यो होइन, आयोग अनुसार गरिदिनुहोस्, आयोग अनुसार हामी मान्न तयार छौँ। उहाँहरूले भन्नुभयो ठिक छ, यसमा समय लाग्छ। हामीले भन्यौँ ठिक छ समय लाग्छ भने अहिले पेमेन्ट त अहिले हामी लिइरहेका छैनौँ, हामी पेमेन्ट त 5.5 सालसम्म लिने हो, जुन त्यहाँ एकदम क्लियर लेखेको छ मगर 1/3 अहिले लिने, बाँकीकोलाई इन्स्टलमेन्ट हरेक साल लिँदै जाने भने अहिले 4 साल 5 साल त अहिले बाँकी लिनै बाँकी छ। अब आयोग अनुसार गरौँ न त, आयोगमा जसरी लेखेको त्यही अनुसार गरौँ न, टाइमै लाग्छ भने अहिले टोकन मनी 2 लाख 4 लाख 5 लाख 10 लाख जति हुन्छ त्यो कायम गरिदिउँ र अरू जुन कायम हुन्छ त्यसलाई समावेशी समन्वयन गर्ने गरी पछि चाहिँ तोकिनेछ, त्यो गरिदिनुहोस्, हामी मान्न तयार छौँ। त कोही गर्न तयार छैन, उहाँहरू ऐन मान्न तयार हुनुहुन्न। जब ऐन आइसकेको छ ऐनको मर्म बुझ्नु पर्यो, हामी ऐन अनुसार चल्न तयार छौँ, त्यहाँ कहीँ दुई मत छैन। अर्को कुरा आयो लाभ पहिलाको भुक्तानीको शुल्कको कुरा आउँछ, त्यहाँ बकायदा हामी 20 वर्षदेखि कलेज चलाउँदैछौँ, आजसम्म यो प्र्याक्टिस थिएन, मन्त्री परिषदले तोक्ने गरेको थिएन, जो त्यो बकायदा कलेजले नै तोक्ने गर्थ्यो। तर अलिकता कुरा उठिसकेपछि यो हाम्रो युनिभर्सिटीले तोकेर हामीले पठाउने हो र बकायदा उहाँ सरहरूलाई सायद म यहाँ चिठी लिएर आउँथेँ, चिठीमा उहाँले भन्नुहुन्छ, चिठीमा लेखेको छ जे 3850, 4245 र खाना, होस्टल र एक्जामिनेसन चार्ज त्यो मात्र लेखेको छ, कहीँ प्रश्न छैन, कहीँ प्रश्न केही लेखेको छैन। तल एउटा 3 नम्बर बुन्दामा के लेखेको छ भने अरू शुल्कको बारेमा कलेजले निर्धारण गर्नेछ। त्यही आधारमा त्यही विवाद त्यहीबाट सुरु भएको जे यो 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 विवाद एकदम प्रश्न पारेको छैन। अहिले आएर जुन ऐन आयो, नयाँ ऐन आयो, चिकित्सा शिक्षा ऐन आयो, त्यो एकदम प्रश्न पारिदिएछ जे शिक्षण शुल्क भनेको यो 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 हो, शिक्षण शुल्क बाहेक यो तपाईँ लिन पाउनुहुन्छ, एकदम स्पष्ट लेखेकै छ।
यो पछि
अब तपाईँ हेर्नुहुन्छ भने टियुले दिएको पेपर अलग छ, केयुले दिएको अलग छ। अब कसले मान्ने? केयुले त 49,90,000सम्म आफ्नो कलेजहरूलाई दिएछ, यति पैसा लिनु ट्युसन फी। हामीले लेखेको छ अर्को, हामीले त्यहाँ बकाइदा त्यहाँ लेखेको छ, त्यो आधारमा हामी लिएको हो।
अन्सारीजी सुन्नुहोस् त, कहाँ लेखेको छ त्यो हामीलाई भन्नुहोस् त, हाम्रो दर्शकलाई भन्नुहोस् त।
अहिले पनि जुन अहिले संसदीय सुनवाई समितिले हजुर
तपाईँले भन्नुभयो नि अन्य शुल्क चाहिँ कलेजले आफ्नो इच्छा अनुसार लिन पाउनेछ भने हो भने,
चिठी छ हामीसँग, बकाइदा चिठी छ, तपाईँहरूलाई चिठी हामी देखाइदिन्छौँ र त्यो हामी संसदीय सुनवाई समिति हरेक निकायमा हामी पेश गरेका छौँ। केही प्रश्न भएर यो झगडा उठेको हो, अदरवाइज यसमा केही थिएन।
ए भनेपछि तपाईँहरूलाई सरकारले छुट दिएको रहेछ, मनलाग्दी रूपमा शुल्क असुल गर्नको लागि तपाईँहरूलाई सरकारले छुट दिएको रहेछ, त्यस कारण तपाईँहरू यो काम गरिरहनु भएको छ भन्ने तपाईँको तर्क रह्यो नि त अन्सारीजी?
अहिले पनि हामीले के भन्यो भने जुन अहिले कुरा आयो चितवन मेडिकल कलेज हो, छैन, कहीँ छैन, त्यो मन राख्दी गरेको छैन। तपाईँसँग सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, हाम्रो पनि कुरा सुनिदिनुहोस्। 150 चलाइरहेको थियो, बकायदा तपाईँले बिना आधारको तपाईँले सही गरिदिनु भयो, विदेशी विद्यार्थी पनि लिन दिनुभयो, ओके नो प्रब्लम। तर आज आएर तपाईँले कर्मचारीलाई कति पे बढाइदिनु भयो? 31.5%। सोझै भन्नु न, तपाईँ पे बढाउनुहुन्छ, खर्च बढाउनुहुन्छ, हामीले पाइरहेको सिट पनि घटाएर आम्दानी कटौती गर्नुहुन्छ, अनि यहाँ कर्मचारीको तलब पनि बढाउनुहुन्छ। हामीले भन्नुहुन्छ हुँदैन, चलाउने कसरी? हामीले चलाइदिने आधार त दिनुहोस् न।
होइन, तपाईँको मेडिकल चलाउने कसरी भनेर अभिभावकको ढाड भाँच्न पाइन्छ?
घाटामा कति चलाइराख्ने, कतिखेर चाहिँ चलाइराख्ने? कि त गभर्मेन्टले सुन्नुहोस् सुन्नुहोस्, त्यही सुन्नुहोस् सुन्नुहोस्, होइन सरकारले गरेको निर्णय हामी कहाँ आएको छैन, हाम्रो युनिभर्सिटीमा गएछ, युनिभर्सिटीबाट हाम्रो चिठी बाकायदा पाएछ, त्यो चिठी हरेक निकायमा हामी पठाएकै छौँ, त्यो आधारमै लिएको हो।
सरकारले गरेको निर्णयलाई तपाईँहरूले कार्यान्वयन नगर्ने? ल अर्यालजी, यो के खालको तर्क आइराखेको छ? अन्सारीजीहरूको एउटा तर्क छ होइन, अभिभावकहरूको तपाईँहरू जस्तो अब यो यसमा अलिकता लागिरहनुभएका व्यक्तिहरूको एउटा खालको तर्क छ होइन।
रह्यो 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 कुरा
मारमा चाहिँ अभिभावक परिराखेका छन्, विद्यार्थी परिराखेका छन्, विद्यार्थीहरू यतिखेर आन्दोलन गरिराखेका छन्, प्रहरीले लाठी बर्साइराखेको छ त्यहाँ होइन। के खालको यो विडम्बनापूर्ण परिस्थिति हो? कसको कुरो पत्याउने? उहाँहरूको आफ्नै तर्क छ, तपाईँहरूको आफ्नै कुराहरू, विद्यार्थीको अभिभावकहरू मारमा परिरहनु भएको छ, के हो यो?
पहिला चाहिँ मैले केही तथ्यहरू प्रस्तुत गर्छु उहाँले भनेकोमा।
छिटो गर्नु पऱ्यो मैले।
हजुर, यहाँ चाहिँ के छ भने मसँग पहिलाको पनि छ, यहाँ 72-73 को छ। यो चाहिँ यो चिकित्सा शिक्षा अध्ययन संस्थानले नै तोकेको फी छ। यो 72-73 को लागि चाहिँ काठमाडौँ उपत्यकाभित्र 35 लाख, काठमाडौँ उपत्यका बाहिर चाहिँ 38,50,000 भनेको छ। उहाँहरूले यति नै लिनुभयो त भन्दा योभन्दा एकदमै योभन्दा धेरै लिनुभयो।
एमबिबिएसको लागि होइन। यहाँ अन्सारीजी के तर्क गरिरहनु भएको थियो भने हामीलाई अन्य शुल्क उठाउने सरकारले नै अनुमति दिएको कारणले गर्दा हामी ती शुल्कहरू उठाइरहेका छौँ, उहाँको तर्क यति नै रह्यो।
हजुर हजुर, होइन, छैन छैन छैन, होइन होइन, त्यो छैन, होइन त्यो छैन। उहाँले चाहिँ विश्वविद्यालयले भन्नुभएको थियो, तर विश्वविद्यालयकै पत्र मसँग छ अहिले, होइन।
होइन, यहाँ छैन। हामीले तपाईँले होइन, त्यो पत्र हामीले पनि हेरेका छौँ, यस्ता पत्रहरू उहाँले हामीलाई प्राप्त पत्रमा चाहिँ त्यो छ भन्ने उहाँको त्यो जिद्दी त्यो दाबी रह्यो होइन।
हजुर हजुर हजुर,
उहाँको त दाबी तपाईँले सुनिहाल्नुभयो, हामीले हेऱ्यौँ, हामीले नै हेरेका छौँ सरकारले गरेका निर्णयहरू, त्यहाँ त्यस्तो कुनै देखिँदैन।
सुने,
तर उहाँले चाहिँ हामीलाई दिएको सरकारले दिएको परिपत्रमा चाहिँ त्यो उल्लेख छ भन्नुहुन्छ।
होइन, छैन छैन। मन्त्री परिषदले जुन निर्णय गर्यो त्यही नै अन्तिम निर्णय हो, त्यो निर्णय चाहिँ मान्नुपर्छ। अब त्यो निर्णय नमान्ने हो भनेदेखि अब मन्त्री परिषदसँग जोरी खेल्ने भन्ने कुरा, राज्यसँग जोरी खेल्ने कुरा भनेको सुहाउँछ र भनेको के एउटा चाहिँ प्राइभेट संस्थाले त्यो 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 एकदम पुरै चाहिँ कानुन हातमा लिने जस्तो कामहरू भइरहेछ, तर सरकारले अहिलेसम्म पनि कानुन कार्यान्वयन गरिरहेको छैन।
हुन्छ, हुन्छ। कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ चिकित्सा शिक्षामा देखिएको व्यथिति र अवैधानिक ढङ्गबाट शुल्क वृद्धि भएको भन्दै विद्यार्थीहरूले गरेका आन्दोलन र विद्यार्थीमाथिको दमनका सम्बन्धमा अधिवक्ता ओमप्रकाश अर्याल र हाम्रो वीरगञ्ज ब्युरो स्टुडियोबाट निजी मेडिकल कलेजहरूको छाता सङ्गठनका अध्यक्ष बसरुद्दिन अन्सारी हुनुहुन्छ। अन्सारीजी, तपाईँले अहिले जुन दाबी गरिरहनु भएको थियो यो सरकारले पठाएको पत्रमा हामीसँग अन्य शुल्क लिने अनुमति छ भन्ने दाबी मैले अघि पनि तपाईँसँग भनेको थिएँ। हामीसँग भएका तथ्यहरूले त्यसो भन्दैन। तपाईँहरूसँग भएको सरकारले अथवा कुनै शिक्षा मन्त्रालयले तपाईँहरूलाई पठाएको परिपत्रमा के छ भन्ने कुरा पनि सार्वजनिक चासोको विषय हो। यदि तपाईँसँग त्यो तथ्य छ भने हाम्रा दर्शकहरूलाई देखाउन सक्नुहुन्छ। मसँग भएका, हामीसँग भएका सम्पूर्ण तथ्यहरू हेर्दाखेरि 2074-75मा त्यहाँ भनेको सूचनामा पुनः पढेर सुनाउँछु हाम्रा दर्शकहरूको लागि पनि। 2075 74-75मा भर्ना हुने सम्पूर्ण विद्यार्थीहरूलाई नेपाल सरकारले तोकेको शिक्षण शुल्कमा संस्थानको परीक्षा शुल्क, छात्रावास शुल्क र खाना शुल्क बाहेक अन्य सबै शिक्षण शुल्क समावेश हुने हुँदा ती शीर्षक बाहेक अन्य शीर्षकमा शुल्क नतिर्न नतिराउन सम्बन्धित अभिभावक र विद्यार्थीहरूलाई यहाँ सचेत गराइएको पत्र छ। त्यसै गरी 2075 6/26मा सरकारले जारी गरेकोमा 2075-76मा उपत्यकाभित्र 38,50,000 र बाहिर 42,45,000 कुरा मैले गरिसकेँ। अब तपाईँ अर्को दाबी गरिरहनु भएको छ कि तपाईँहरूसँग छुट्टै खालको डिल भएको छ भने त्यो पनि भन्नुहोस्, होइन? होइन भने सरकार अथवा कुनै शिक्षा मन्त्रालय र कुनै मेडिकल कलेज बीच भएको पत्राचार सार्वजनिक चासोको पनि विषय भएको हुनाले तपाईँसँग त्यो तथ्य छ भने भन्नुहोस्, होइन हामीसँग भएका तथ्यहरू, सरकारले जारी गरेका परिपत्रहरू, सूचनाहरूमा त्यस्तो पाइएन, तपाईँ झुट बोलिरहनु भएको छ भने तथ्यले भन्छ। अन्सारीजी,
सरासर गलत हो, हुनै सक्दैन। बिना प्रमाण हामीले कुनै कामै गर्दैनौँ, प्रमाण सहित हामी कारोबार गर्छौँ। र जुन सूचना आएछ, सूचना हामीले एडमिसनको बेला जुन सूचना प्राप्त गरेका छौँ, हामीले कहाँबाट सबै त आयोगले लियो। र एउटा क्वेसन तपाईँसँग र हाम्रो महाशय अधिवक्तासँग सोध्न चाहन्छु कि यो सबै कानुन प्राइभेटमा मात्र लागू हुन्छ कि अरूमा पनि लागू हुन्छ? तपाईँ यो बताउनुहोस्, जब यो सूचना जारी भएपछि कसले जारी गर्यो? इन्स्टिच्युट अफ मेडिसिन बाहेक अरूले त जारी गरेको छैन। इन्स्टिच्युट अफ मेडिसिनले जब जारी गर्दा त्यसलाई पनि हेर्नुभएछ त कति शीर्षकमा लिएछ र कति पैसा लिएछ, अनि त्यसले चाहिँ कानुन नमान्ने, त्यसमा कानुन नलाग्ने। हामी त आइएमओको फलोवर हौँ।
मेरो प्रश्नको उत्तर दिउन अन्सारीजी, मैले तपाईँलाई सोधिराखेको कुरो के हो भने सरकारले जारी गरेका विभिन्न पत्र, सूचना, निर्णयहरूको आधारमा हामीसँग भएका यी तथ्यहरूले के भनिराखेको छ, तपाईँ सफेद झुट बोलिरहनु भएको छ।
त्यसले जब 16 शीर्षकमा लियो, सुन्नुहोस् 16 सुन्नुहोस्, हामीसँग सुन्नुहोस् न,
तपाईँलाई भएको परिपत्रमा एकैछिन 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 अन्सारीजी, तपाईँहरूलाई गरेको परिपत्रमा शुल्क उठाउन पाउने अनुमति दिएको छ भनेर तपाईँ भनिरहनु भएको छ।
हामीले त्यतिखेर विरोध गरेका तपाईँलाई धेरै धेरै सुन्नुहोस्,
म तपाईँलाई तथ्य देखाएर भनिराखेको छु, त्यो खालको परिपत्र, त्यो खालको सूचना छैन। कतिवटा तथ्य देखाउँ तपाईँलाई, म तथ्य लिएर बसिराखेको छु।
मलाई त त्यस्तो भयो भने यहीँ लिएर आउँथे।
तपाईँसँग तथ्य छ भने पेस गर्नुहोस् त अन्सारीजी।
तपाईँले जति चाहिन्छ पेपर चाहिन्छ भने हामीले हरेक निकायमा त्यो पेश गरिसकेका छौँ र यो संसदीय सुनवाई समितिमा समेत तपाईँ सबै प्राप्त गर्नुहुन्छ। र अब पछि के आउँछ हामीले थाहा छैन, तर हामीले प्राप्त गरेको पत्रमा बकायदा र त्यही आधारमा इन्स्टिच्युट अफ मेडिसिनले 16वटा शीर्षकमा लिन्छ र सबभन्दा पहिला कारवाही गर्नु छ भने इन्स्टिच्युट अफ मेडिसिनमा गरेर देखाउनुहोस्। किनभने त्यसले अहिले भर्खरै वार्षिक उत्सव, सुन्नुहोस् न, कुरा सुन्नु न, अब एकैचोटि अलिकति
त्यसो हो भने तपाईँसँग पत्रको रूपमा तथ्यहरू छ भने तपाईँहरू अदालत जानुहोस् र यो कुरालाई स्थापित गर्न सकिन्थ्यो। विद्यार्थीमाथि लाठीचार्ज किन भइराखेको छ, बन्धक किन बनाइराख्नु भएको छ तपाईँहरूले विद्यार्थीलाई? तपाईँहरूले जारी गरेको सूचनामा यो खालको धमकी स्पष्ट रूपमा तपाईँहरूले बोल्ड गरेर लेख्नु भएको छ।
सुन्नु,
यथास्थितिमा कलेजहरूले विद्यार्थी भर्ना गर्न असमर्थता व्यक्त गर्दछौँ भन्नुभएको छ।
कसैले धम्की, सुन्नु न,
तपाईँहरू सार्वजनिक क्षेत्रमा व्यवसाय गर्न, सेवा गर्न भनेर पनि आउने यो खालको अवस्था सिर्जना गरेर एउटा विद्यार्थीलाई शिक्षाको पहुँचबाट टाढा राख्ने परिस्थितिको सिर्जना गरेर तपाईँहरूको यो खालको सिन्डिकेट नेपाली जनताले किन सहनु पर्ने अन्सारीजी?
कहीँ पनि कसैले एकदम सही, तपाईँले सही कुरा गर्नुभयो, सही कुरा गर्नुभयो। कुरा के छ भने मैले एउटा तपाईँले सुरुमा एउटा क्वेसन उठाउनुभयो, यो क्वालिटीको कुरा पनि तपाईँले गर्नुभयो, क्वालिटीको कुरा अलि दुःख लाग्छ। प्राइभेटको कुरा उठाउनुभयो र क्वालिटी छैन भन्नुभयो। आइएमओमा यसै पालि वार्षिक उत्सव हुँदाखेरि त्यहाँ सबभन्दा बढी अवार्ड गोल्ड मेडल कसले प्राप्त गर्यो? सरकारले प्राप्त गर्यो कि प्राइभेटले प्राप्त गर्यो? एकचोटि पत्ता लगाउनुहोस्। रह्यो इन्स्टिच्युट अफ मेडिसिन 75 विद्यार्थी पढाउँदाखेरि 225 करोड रुपियाँ खर्च देखाएछ। पर स्टुडेन्ट 3 करोड रुपियाँ, 3 करोड रुपियाँ खर्च देखाएछ। नेपाल सरकारले त्यसले बजेट पनि दिन्छ। अहिले चाहिँ हात उठाएछ चाहिँ हामी चलाउन सक्दैनौँ। तपाईँ बताउनुहोस्, यस्तो सिचुएसनमा हामी प्राइभेट हौँ, प्राइभेट मेडिकल कलेज हौँ, प्राइभेट मेडिकल कलेजले घाटामा कति चलाउन सक्छ? र हामी कसैले धम्की दिएका छैनौँ, हाम्रो पैसा लगानी छ। हामी सरकारलाई, जनतालाई, पब्लिकलाई, हरेक निकायलाई सुसूचित गरेका छौँ जे यो स्थितिमा हामी चलाउन सक्दैनौँ, हाम्रो सिट पनि कम भयो, हाम्रो फी पनि कम भयो, हाम्रो लागतको आधारमा जस्तो चिकित्सा शिक्षा ऐनमा जुन व्यवस्था गरेको छ त्यो अनुसार गरिदिनुहोस्, कोही गर्न तयार छैन त हामी घाटामा कसरी चलाउने? कहाँबाट त्यो लिएर आउने पैसा?
अन्सारीजी, व्यवसाय सुन्नुहोस् त, यो सेवामुखी व्यवसाय हो।
घर भाटका सबै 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 सुन्नु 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 न, सेवामुखी हो भने तपाईँसँग सुन्नु न, तपाईँलाई एउटा कुरा म भनिदिन्छु,
तपाईँहरू यसलाई केवल नाफाको दृष्टिकोणबाट हेर्नु भएको छ भने तपाईँहरूको धारणामै परिवर्तनको आवश्यकता छ। यदि नाफै कमाउन चाहनुहुन्छ भने मेडिकल कलेज नै किन खोल्ने? कुखुरा फर्म खोल्नुहोस्, कुखुरा बेच्नुहोस्, 45-45 दिनमा बेच्न पाइन्छ, मजाले नाफा कमाउनुहोस् अन्सारीजी।
एकदम एकदम सही सही कुरा गर्नुभयो, सही कुरा।
होइन भने नेपाल सरकारको मन्त्री परिषदको निर्णय नमान्ने, सम्बन्धित निकायले गरेको निर्णयहरू मान्दैन भन्ने, एक खालको सङ्गठन बनाएर त्यो सङ्गठनले सङ्गठित अपराध गर्ने, यस्तो गर्न मिल्छ?
यही बोलेर त अहिले पस्ताइरहेको छौँ। सुन्नु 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 सुन्नु,
त्यसको विरुद्धमा आन्दोलन गर्यो भने लोकतन्त्र छ, लाठी प्रहार गर्ने, विद्यार्थीलाई बन्धक बनाउने, कलिला विद्यार्थीहरू जो भविष्यका चिकित्सकहरू हुन् उहाँहरूमाथि दमन गर्ने, यो के पारा हो यो? तपाईँले दिएको तर्कमा हाम्रा दर्शकले त्यति चित्त बुझाइरहनु भएको छैन। तपाईँहरूलाई यो व्यवसाय गर्नु छैन भने, नाफा हुन्न भने नाफा गर्ने व्यवसाय खोज्नुहोस् अन्सारीजी।
त्यही त
होइन भने अर्को विषयमा त म प्रवेशै गरेको छैन। समाजवादी सरकारले शिक्षा र स्वास्थ्यलाई जसरी बजारको एउटा नाफाको विषय बनाइरहेको छ, म त्यतातिर त प्रवेशै गरेको छैन।
एकदम त्यही कुरा गर्नु। तपाईँले सुन्नु सुन्नु,
तपाईँ व्यक्तिगत रूपमा पनि अन्सारीजी प्रधानमन्त्रीसँग निकटको मान्छे हुनुहुन्छ भन्ने सुनिन्छ बाहिर, होइन? के हो यो भन्नुहोस् त? यो
जसले जसलाई जसले जे भने पनि हुन्छ त्यस्तै थियो भने तपाईँलाई अनुरोध गर्न चाहन्छु, हाम्रा दर्शकले अनुरोध गर्न चाहन्छु, हामीले प्राइभेट लिमिटेडमा किन दर्ता गरियो? प्राइभेट लिमिटेडको अर्थ के? त्यहाँ रजिस्ट्रेसन गर्नुको कारण के? त्यसको उद्देश्य सबैले त बुझ्नु पर्यो नि।
जसरी पनि नाफा कमाउनु हो, मेडिकल कलेज खोल्ने जसरी पनि नाफा कमाउने।
हामीले किन यति लगानी लगायौँ? धर्मै गर्नु छ भने धर्मै सुन्नु न, सेवामुखी हो, तर चलाउने सक्ने स्थिति त हुनु पर्यो नि। कहाँबाट हामीले त ठिकै छ, हामी त यति भनेका छौँ, तपाईँले सरकारले सरकारी कलेजलाई जति अनुदान दिनुहुन्छ त्यति हामीलाई दिनुहोस्, हामी टोटल फ्रीमा चलाइदिन्छौँ।
ल ल ल, चलाउनै नसक्ने स्थिति तपाईँको रह्यो नि त अर्यालजी। ल ल, उहाँ भन्दै हुनुहुन्छ चलाउनै सक्ने स्थिति छैन, त्यसो भए त चन्दा उठाएर चलाउनु दिनु पर्यो, किनकि अब डक्टर त चाहिएला हामीलाई, चिकित्सक चाहिएला, होइन?
त्यो त हाम्रो हात, हामी त बारम्बार भनेका छौँ, हामी
उहाँहरू चलाउनै नसक्ने स्थितिमा हात उठाइ नै सक्नुभयो।
सरकारी भन्दा 1 रुपियाँ अनुदान बढी माग गरे पनि गरेको छैन।
उहाँले पटक पटक भन्नुभएको छ चलाउनै सकिन्न, 38,50,000मा त चलाउनै सकिन्न, 42,45,000मा त पढाउनै सकिन्न, पटक पटक भन्नुहुन्छ। उहाँहरूका समस्याहरू आज हामी अलि टाढाबाट कुरा गरिरहेका छौँ, स्टुडियोमा भएको भए अलिक छिटो छिटो कुरा पनि गर्न सक्थ्यौँ। खडे बाबा गरेर अथवा सबको पनि राम्रोसँग व्यवस्थापन गर्न नसकेको विद्यार्थीहरूलाई अध्ययनका लागि भन्ने यस्ता कुराहरू थुप्रै आइरहन्छ, होइन? प्राध्यापकहरूको व्यवस्था गर्न नसकेका कुराहरू आइरहन्छ। त्यो विषयमा पनि हामी छलफल गर्न चाहिरहेका छौँ, समय छुट्टिँदै गइरहेको छ। अब उहाँको एउटा निर्णय देखियो क्या, उहाँको एउटा जिकिर अन्सारीजी भन्नु चलाउनै सकिँदैन बाबा, चलाउनै सकिन्न, अब के गर्ने, होइन?
त्यो चाहिँ पत्रिकामा पनि आएको थियो, उहाँहरूले खण्डन पनि गर्नुभएको छैन। यो सबै मेडिकल कलेज फाइदामा छन्, पत्रिकामै आएको छ, सबै कुरा बाहिर आएको छ। त्यस कारणले उहाँहरूले चलाउन नसकेको, घाटामा गएको भन्ने कुरा देखिँदैन, त्यो वास्तवमा त्यो कुरा होइन। खालि उहाँहरूले के छ भने मुनाफा चाहिँ एकदम धेरै गर्नु पर्यो।
म अन्सारीजीका छोटो आइहाल्न पर्यो।
अब पहिला होइन यसमा
अन्सारीजी सुन्नुहोस् त, अब तपाईँहरू चलाउनै सकिँदैन भनेर विद्यार्थीको ढाड भाँच्ने, अभिभावकको ढाड भाँच्ने, भोलि पकेट मार्ने, पकेट नमारी त भाँच्नै सकिँदैन भनेर पकेट मार्ने अधिकार खोज्ला।
सुन्नु न,
सुन्नुहोस् न, सुन्नुहोस्, होइन? चोरले चोरी नगरी भाँच्नै सकिँदैन, अब के गर्ने भनेर चोरी गर्ने अधिकार खोज्ला। बलात्कारीले बलात्कार नगरी मेरो त जीवनै सार्थक भएन भन्न थाल्ला। यो तपाईँको तर्क मिल्छ अन्सारीजी? भन्नुहोस् त। तपाईँहरू सरकारसँग निकट हुनुहुन्छ, सरकारसँग कुरा गर्नुहोस्। तपाईँहरूले मेडिकल कलेज चलाउन सकिँदैन भन्ने बहानामा विद्यार्थीको ढाड भाँच्न पाइन्छ, त्यो तर्क मिल्छ?
हामीले कहिले पनि नेपाली विद्यार्थीसँग पैसा उठाउने त्यस्तो ढाँड भाँच्ने कहिले सोच पनि छैन, अगाडि पनि हुनेवाला छैन। कुरा उठ्यो, हाम्रा महाशय सम्मान्यजीले जुन कुरा उठाउनु भयो, उहाँले म विशेष जानकारी के दिन चाहन्छु भने जुन ब्यालेन्स सिट थियो छ पुरानो ब्यालेन्स सिट, कुन ब्यालेन्स सिट हो? 150 विद्यार्थी भएको बेलाको ब्यालेन्स सिट हो, 100वटा विद्यार्थी भएको ब्यालेन्स सिट होइन। तपाईँले यो मात्रै बताइदिनुहोस्, तपाईँले 150बाट 100 किन झार्नुभयो? के कारण, कुन आधार, कुनै बेस थियो तपाईँसँग?
ल ल आइहाल्छु, ठ्याक्कै यही प्रश्न लिएर आयो। ल अर्यालजी,
हजुर, अनि त्यो सिट सङ्ख्या
विद्यार्थी सङ्ख्या, सिट सङ्ख्या
ल ल त्यो
हजुर
घट्यो, त्यस कारण शुल्क बढाउनु पर्ने बाध्यता उहाँको रह्यो।
मात्रै बताइदिनुहोस् मास।
अनि त्यो सिट सङ्ख्या चाहिँ किन घट्यो किन बढ्यो कति हुनुपर्छ भन्ने कुरा त्यो विज्ञको आयोगले नै भनेको छ। अब यो चाहिँ व्यवसायीले भन्ने कुरा होइन कि यो, होइन? व्यवसायीले चाहिँ अब 1000 पुर्याउनु पर्यो 1000 दिने, होइन, 100मा झार्नु पर्यो 100मा झारिदिने, त्यस्तो भन्ने हुँदैन। विज्ञले भनेको त्यो अनुसार चाहिँ उसले नेपाल मेडिकल काउन्सिलले तय गरिदियो, त्यसलाई मान्नु पर्यो, होइन? त्योभन्दा ठुलो त व्यवसाय त होइन नि त। हामी एउटा नियमनकारी निकायको मातहतमा छौँ, कानुनको मातहतमा छौँ। कानुनको मातहतमा छौँ भने त्यो कानुन कार्यान्वयन गर्ने निकायले गरेको निर्णय मान्नुपर्छ। त्यो निर्णय मान्दै अनि त्यो निर्णयमा केही चाहिँ चित्त बुझेको रहेनछ भनेदेखि कोर्टमा जाने हो। तर कोर्टमा जानुको बदला उहाँहरूले चाहिँ होइन आफैले चाहिँ केही कुरा घोषणा गर्नुहुन्छ भनेदेखि त्यो कानुन हातमा लिएको कुरा हो। तपाईँले त मैले भन्दा पनि अलि चाहिँ कठोर शब्दहरू पनि प्रयोग गर्नुभयो, होइन? म त चोरी नगरिकन बाँच्नै सक्दिनँ, नलुटिकन बाँच्नै सक्दिनँ भन्ने तर्क पनि आउलान् भन्ने जस्तो कुरा गर्नुभयो। हो, यो चाहिँ कानुन हातमा लिने चाहिँ प्रवृत्ति बढेर गयो कि यो सरकारले चाहिँ के हेरेर बसेको छ? सरकार यति निरीह हो त एउटा व्यवसायको अगाडि? प्रश्न यहाँनिर छ कि खास गरेर पटक पटक सरकारलाई चुनौती दिएको दिएछ अवस्था।
सरकारले के भन्छ यतिखेर भने, सरकार के भनिराखेको छ भने एक महिनाभित्र अवैधानिक रूपमा उठाएको शुल्क, अन्सारीजी तपाईँलाई पनि है यो प्रश्न, एक महिनाभित्र अवैधानिक रूपमा मेडिकल कलेजले उठाएको शुल्क फिर्ता नगरे, समायोजन नगरे कारवाही गर्छौँ हामी, सम्बन्धन खारेजसम्मको स्थितिमा जान्छौँ, ठगी मुद्दा लगाउँछौँ मेडिकल कलेजका सञ्चालकहरूलाई भनिराखेको छ सरकार। तपाईँहरूको एउटा चेतावनी, अब यो साँडेको जुदाई बाछाको मिचाई, यहाँ कलिला विद्यार्थीहरू लाठी खान बाध्य छन्, भोक भोकै होस्टलमा सुत्न बाध्य छन्, होस्टलभित्र छिरेका विद्यार्थीहरू बाहिर निस्कन पाएका छैनन्, बाहिरबाट भित्र पस्न पाएका छन् कतिपय मेडिकल कलेजहरूमा। यो के हो अन्सारीजी भन्नुहोस्, सरकारलाई के हो? सरकारले के भनिराखेको छ भने सार्वजनिक रूपमा सरकार भन्छ हामी कारवाही गर्छौँ, ठगीको मुद्दा चलाउँछौँ।
कुरा के छ भने हाम्रा अधिवक्ता महाशयजीले भन्नुभयो सिट निर्धारण गर्ने नेपाल मेडिकल काउन्सिलले अलरेडी क्राइटेरिया फिक्स गरेको छ।
मेरो प्रश्नको उत्तर पाउन अन्सारीजी, प्रश्न
त्यसमा हामी सुन्नु न, होइन उहाँले जुन कुरा उठाउनु भयो सायद हाम्रा अधिवक्ता महाशयजीलाई त्यो थाहा भएन जे यो जुन 150बाट 135 100 गर्ने जुन कुरा उठ्यो त्यो चाहिँ एउटा गभर्मेन्टले सम्झौता गर्यो। हाम्रा एकजना अभियन्ता हुनुहुन्छ, उहाँसँग सम्झौता गरेर गरेको नेपाल मेडिकल काउन्सिलको क्राइटेरियामा छैन। हामीले 14-14 वर्षदेखि चलाउँदै आएछौँ 150, 81 एकैचोटि सबैको 100। यो चाहिँ त्यहीबाट विवाद उठेको।
अन्सारीजी, कार्यक्रमको समय निकै छोटो छ, मेरो प्रश्नको उत्तर पाउँ त।
र अर्को कुरा अहिले जुन नयाँ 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 सुन्नु न, नयाँ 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 जुन सुन्नु न, संसदीय सुनवाई समिति लगायतले अहिले मन्त्री परिषद लगायतले अहिले नयाँ निर्णय आयो जे ठिक छ, त्यो एकदम हाम्रो त्यो पेपर म पठाइदिन्छु, हाम्रो अधिवक्ता महाशयजीलाई पनि पठाइदिन्छु, त्यो हेर्नुहोला, हजुरहरूले पनि पठाइदिन्छु।
अब सरकारले तपाईँहरूलाई कारवाही गर्ने तयारी गरिराखेको छ, ठगी मुद्दा लगाउँछु भनिराखेको छ, होइन? अब के गर्नुहुन्छ तपाईँहरू?
र हामीले बाकायदा के भन्यो, यो नयाँ आइसक्यो।
अधिवक्ताज्यू र तपाईँको समस्या होइन भने यो राष्ट्रिय समस्या हो। मलाई भन्नुहोस् न, सरकारले तपाईँहरूलाई कारवाही गर्ने तयारी गरिराखेको छ, ठगी मुद्दा चलाउँछु भनिराखेको छ, सम्बन्धन खारेजीसम्म कुरा गरिराखेको छ, यो के हो? तपाईँहरू अब के गर्नुहुन्छ?
तेरिका हामी कहाँ भनिरहेछौँ, तपाईँहरूलाई जे मन लाग्छ, तपाईँहरू कानुन बुझ्नुहुन्छ, तपाईँले जे मन लाग्छ त्यही हामीले ठगिहाल्नुहोस्, तपाईँ के केमा हाल्नुहुन्छ हाल्नु न बाबा, हामी तपाईँले रोकेका छौँ, कहीँ बोल्न गएछौँ, त्यो तपाईँको मौलिक अधिकार हो, संवैधानिक हक हो, तपाईँहरू हाल्नुहोस्, जहाँ जहाँ जे जे मन लाग्छ हाल्नुहोस्, हामी कहाँ भनिरहेछौँ, तपाईँले भन्न गएछौँ नहाल्नुहोस्।
त्यो हामीले हाल्ने कुरा भएन नि त अन्सारीजी, सरकारले त्यसो भनिराखेको छ, शिक्षा मन्त्रीज्यू बोलिरहनु भएको छ, फेरि अर्को धम्की आयो, यो तपाईँका धम्की सुन्नु परेको छैन हामीलाई। मेरो प्रश्न के हो अन्सारीजी भने सुन्नुहोस्, फेरि दोहोऱ्याएर भन्छु, सरकार यतिखेर भनिराखेको छ, हुन त तपाईँ भनिरहनु भएको छ सरकारले छुट्टै खालको परिपत्र गरेको छ, हामीलाई शुल्क उठाउनलाई अनुमति दिएको छ भनिरहनु भएको छ, तपाईँले त्यो तथ्य त खैर तपाईँले पेस गर्न सक्नु भएन, हामीसँग भएका तथ्यले त्यसो भन्दैन।
र यो चाहिँ सुन्नु न,
सरकार के भनिराखेको छ भने तपाईँहरूलाई ठगी मुद्दा लगाउँछु, सम्बन्धन खारेज गर्छु भनिराखेको छ, अब के गर्ने?
अब तपाईँले यहाँ भएकोमा पुरा मसँग त यति डकुमेन्ट छ कि हामी कहाँ भनिरहेछौँ, सरकारको हो, सरकारले जे मन लाग्छ त्यो गरोस्, हामी कहाँ केही भनिरहेछौँ। सरकारले त अस्ति भन्यो जे हामी सबैले यो निजीकरणले सरकारीकरण गरिदिन्छौँ, हामी बाकायदा रेडी छौँ, हामी चाहिँ कहीँ पनि बोल्न गएका छैनौँ।
ल अन्सारीजी, तपाईँले भन्नुभयो अघि शुल्क पुगेन, हामीले मेडिकल कलेज चलाउन सकेनौँ, त्यसो भए एकैछिन एमबिबिएस पढाउन एउटा विद्यार्थीलाई कति खर्च लाग्छ त्यो भन्नुहोस्।
हाम्रो माथि मुद्दा हाल्नुहोस्, हामीलाई सुन्नु न, जेल हाल्नुहोस्, हामीलाई हाम्रो कलेज चाहिँ राष्ट्रियकरण गर्नुहोस्।
एमबिबिएस पढाउनलाई एउटा विद्यार्थीलाई कति खर्च चाहिन्छ, एउटा मेडिकल कलेजले कति लियो भने चाहिँ राम्रोसँग एमबिबिएस पढाउन सक्छ, ल भन्नुहोस् त।
त्यो सरकारले डिसिसन गर्ने, हामी एकदम सरकारको यो निर्णय सरकारले गर्छ। सरकारले हामीसँग बसेर बारम्बार एउटै कुरा भनिरहेको छौँ, टेबल टक गरौँ र जायज कुरा गरौँ र चलाउन सक्ने, यदि चलाउन सक्ने स्थिति छैन भने कोही पनि घर घराना बेचेर त्यो मगर सम्पूर्ण बर्बाद गरेर कोही पनि यो बिजनेस चाहिँ चलाउन सक्दैन।
तपाईँको घर घडेरी बेच्नुहोस् भनेकै होइन भने एउटा विद्यार्थीलाई एमबिबिएस पढाउन तपाईँ त वीरगञ्ज मेडिकल कलेजको सञ्चालक पनि हुनुहुन्छ, ल भनिदिनुहोस् त कति चाहिन्छ त, कति खर्च भयो भने चाहिँ अभिभावकले तिरे भने चाहिँ राम्रोसँग पढाउन सकिन्छ, ल भन्नुहोस् त, तपाईँहरूलाई पुग्छ त भन्नुहोस् त।
रह्यो रह्यो र हामीले नेपालीसँग कहिले पनि भनेका छैनौँ, नेपालीसँग चाहिँ बढी पैसा लिने भनेर कहिले भनेकै छैनौँ। यो सिर्जना गरिएको छ आर्टिफिसियल, यो सब सिर्जना गरेर जसरी पनि कलेजले बदनाम गराउने, कलेजहरूको सञ्चालकले बदनाम गराउने र यो कलेज डुबाउने यो षड्यन्त्र भइरहेछ। यो सबै विदेशी दलालहरू जुन चाहिँ विदेशमा यहाँ नेपाली विद्यार्थीहरूलाई विदेशमा लाने जुन क्रम बढेको छ, नेपाली कलेजहरू कसरी बन्द गर्ने रह्यो जे यो यिनीहरू बन्द गरून्, जे हामीले पर स्टुडेन्ट दलाली राम्रोसँग कमाउन खाउँ पाऊँ। लास्ट इयर पनि हेर्नुभयो 650 बङ्गलादेशमा गएछ।
ए भनेपछि विदेशी विद्यार्थीहरूलाई कुनै पनि मापदण्ड निर्धारण नगरी छिटो छिटो भर्ना लिउँ, पैसा उसा असुलो, नेपाली विद्यार्थीलाई चाहिँ अलिक सहुलियत दिउँ भने हो।
कसैले त्यहाँ यो सब यो दलालहरूको काम हो। यो विदेशमा पठाउने दलाल बाहेक अरूको कसैको काम होइन।
अन्सारीजी, कार्यक्रमको निकै अन्त्यमा छौँ।
सब विदेशमा पठाउने दलालहरूको यो षड्यन्त्र हो।
भनेपछि विदेशी विद्यार्थीहरू विशेष गरी भारतबाट अथवा बङ्गलादेशबाट आउने विद्यार्थीहरूलाई चाहिँ अलिक बढी शुल्क ल्याउँ, नेपाली विद्यार्थीहरूलाई सहुलियत गरौँ, उहाँहरूसँग ठगीसकी जे गर्ने भने उतै विद्यार्थीलाई गरौँ भने हो अन्सारीजी।
षड्यन्त्र ठगको कुरै छैन, ठगीको यहाँ कहाँ कुरा आइरहेछ?
तपाईँ के भन्दै हुनुहुन्छ त भने, तपाईँ के भन्दै हुनुहुन्छ?
उहाँले भन्दै हुनुहुन्छ ठग ठग भनेको अर्थ उहाँले मलाई बुझाइदिनु पर्यो।
विदेशी विद्यार्थीसँग पैसा लिउँ, नेपाली विद्यार्थीलाई सहुलियत दिउँ, त्यही होइन तपाईँले भने?
यदि उहाँले सुन्नु न, ठग सुन्नु न, उहाँ सुन्नु न, अधिवक्ता हुनुहुन्छ, उहाँ कानुनविद हुन्छ, कानुन हामीले त्यति थाहा छैन।
ल कार्यक्रमको निकै अन्त्यमा छौँ। ल अर्यालजी, अब गर्ने के?
अब ठग भनेको परिभाषा उहाँले
ल हामीले उहाँको कुरा पनि सुन्यौँ होइन,
होइन, गर्ने के त अब सरकारले धेरैचोटि मौका दिएको छ, सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पनि सम्झौताहरू भएका छन् त्यही कलेजहरूको सम्बन्धमा है।
अब होइन अब गर्नुपर्ने के? अन्सारीजीका कुरा कति चित्तबुद्ध आयो के हो, उहाँको पनि आफ्नो तर्क रह्यो, तपाईँहरूको जुन यो अभियानमा हुनुहुन्छ तपाईँहरूको पनि कुरा के हो?
होइन यसको होइन यसमा
विद्यार्थीमाथि लाठी प्रहार हुन छोड्नु पर्यो होइन, यहाँ समस्याको समाधानको मध्यबिन्दु खोजौँ त अब।
होइन यसमा होइन मध्यबिन्दु भनेको के छ भने उहाँहरूले त्यसलाई समायोजन गरिदिनु भयो, फिर्ता गर्नुभयो, ठिकै छ। होइन भनेदेखि विद्यार्थीले जो अहिले आन्दोलनमा हुनुहुन्छ उहाँ आन्दोलनमा भन्दा पनि उहाँले एउटा जाहेरी दरखास्त हालिदिनु भयो भने कोही एउटा मात्रै विद्यार्थी सानो एमाउन्टमा मात्रै किन नहोस्, त्यो यदि ठगी भएको कुरा उहाँसँग प्रमाण छ र जाहेरी दरखास्त हाल्नु भएको छ भने पुलिसले तुरुन्तै गिरफ्तार गर्छ, योभन्दा अगाडि पनि गरेको छ।
हुन्छ, हस्, हुन्छ, ल
यो समाधान त्यहाँबाट निस्किन्छ। अनि होइन भने उहाँहरूले यत्रो सरकारले मौका दिँदाखेरि पनि उहाँहरूले पैसा फिर्ता नगर्ने।
ए हस् हस् हस्, हुन्छ, समय दिनुभयो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ अधिवक्ता ओम प्रकाश अर्याल र हाम्रो वीरगञ्ज ब्युरो स्टुडियोमा बाट नेपाल मेडिकल कलेजका कलेजहरूको छाता सङ्गठन का अध्यक्ष बसिरुद्दिन अन्सारी हामीसँग हुनुहुन्थ्यो। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।